नेपालमा विभिन्न कालखण्डमा विभिन्न प्रथा, विभिन्न चालचलन चलनचल्तीमा रहेका थिए र अहिले पनि विभिन्न समुदायमा अलिकति अनौठा किसिमका प्रथाहरू सञ्चालनमा रहेको देख्न सकिन्छ है। त्यो प्रथाहरूको बारेमा चाहिँ हामी यो भिडियोमा डिस्कस गर्नेछौँ र तपाईहरूको समुदायमा अथवा तपाईहरूले जाने बुझेको कुनै एउटा अनौठो प्रथा छ भने कमेन्ट गर्नुहोला। हामी चाहिँ केही प्रथाहरू डिस्कस गरौँ है। तपाईहरूलाई यो जानकारीका लागि पनि र लोकसेवा परीक्षाको हिसाबले पनि महत्त्वपूर्ण छ। एकैछिन हेर्नुहोला।
नेपालमा प्रचलित विभिन्न प्रथाहरूमध्ये हामी सुरु गरौँ देउकी प्रथाबाट है त। कस्तो प्रथालाई देउकी प्रथा भनिन्थ्यो त नेपालमा? यो चलिआएको छ विभिन्न ठाउँमा अहिले पनि। यो धार्मिक अन्धविश्वासको कारण देवी देवताको सेवा गर्न मन्दिरमा कन्या चढाउने प्रथा है। मन्दिरमा चाहिँ देवी देवताको स्याहार गर्नको लागि भनेर कन्या चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। यो प्रथा चाहिँ मूलत सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अथवा अहिलेको सुदूरपश्चिम प्रदेशका आसपासमा सेती र महाकाली अञ्चलका सबैजसो पहाडी जिल्लामा यो देउकी प्रथा अझै पनि प्रचलित रहेको छ है। अब छोरा नभएमा, महारोग लागेमा, मुद्दा जित्ने भाकल गर्नलाई, पुर्ख्यौली भाकल पुरा गर्न, यो विभिन्न भाकलहरू पुरा गर्नको लागि चाहिँ आफ्नै छोरी वा सम्पन्न व्यक्तिले चाहिँ गरिब परिवारको छोरी समेत किनेर पनि चढाउने प्रचलन देख्न पाइन्छ यो देउकी प्रथामा है। यो सुदूरपश्चिम क्षेत्रका विभिन्न स्थानहरूमा यो प्रथाको केन्द्र चाहिँ बैतडी जिल्लाको मेलाली देवीको मन्दिर हो भनेको चाहिँ। मुख्यतः यो बैतडी जिल्लाको मेलाली देवीको मन्दिरमा चाहिँ यो देउकी प्रथा यसरी त्यो मन्दिरमा चाहिँ कन्याहरू चढाउने प्रचलनमा रहेको छ है। यो देउकी प्रथाको बारेमा यो छ। समग्रमा बुझ्दा के रहेछ देउकी प्रथा भन्दा मन्दिरमा देवी देवताको सेवा गर्नको लागि कन्या चढाउने चलनलाई देउकी प्रथा भनिन्थ्यो है। अब झारा प्रथा भन्ने रहेको छ अर्को। झारा प्रथा कस्तो प्रथालाई भनिन्थ्यो त भन्दा झारा प्रथा भनेको राज्य, भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिई लिने सेवा वा काम हो भनेको छ है। अब राज्य, भूमिपति तथा सरकारी कर्मचारीले चाहिँ पारिश्रमिक नै नलिई लिने सेवा कामलाई चाहिँ झारा प्रथा भनिन्छ। त्यस्तै बाँधा प्रथा भनेको कुन हो त भन्दा गरिबहरूले आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नो सन्तानलाई नै बन्धक राख्ने प्रथालाई बाँधा प्रथा भनिन्छ भनेको छ है। अब केही कुराको लागि चाहिँ बन्धक राख्नु पर्यो भने आफूसँग केही पनि भएन भने आफ्नो सन्तानलाई बन्धक राखेर चाहिँ यो चलाउने प्रथालाई चाहिँ बाँधा प्रथा भनिन्छ। यो प्रथा प्रचलनमा आउनुको मुख्य कारण बहुसङ्ख्यक जनता कृषिमा आश्रित हुनु, तर आफ्नो निजी जग्गा नहुँदा सन्तानलाई बन्धकी राखी ऋण लिने हो भनेछ है। भने उक्त ऋण तिर्न नसक्दा बन्धकी राखेका सन्तानहरू दास दासीमा परिणत हुन्थे भनेको छ। अब ऋण लिनको लागि चाहिँ आफ्नो बच्चा बन्धकमा राख्यो, अब त्यो ऋण तिर्न सकेन भने त्यो बच्चा त्यही साहुले नै उसलाई दास दासीको रूपमा प्रयोग गर्ने यो प्रथालाई चाहिँ बाँधा प्रथा भनिन्छ है। अब अर्को छ झुमा प्रथा। झुमा प्रथा कुन हो त भन्दा यो विशेष त बौद्ध धर्मावलम्बीहरूमा प्रचलित छ। यो झुमा अथवा ढावा प्रथा पनि भनिन्छ यसलाई। यो चाहिँ बौद्ध धर्मावलम्बीको समुदायमा तीन छोरा अथवा छोरी भएमा माइलो छोरा वा माइली छोरीलाई क्रमशः ढावा अथवा लामा र बौद्ध कन्या झुमाको रूपमा गुम्बाको हेरचाह अथवा रेखदेख गर्न राख्ने प्रथालाई झुमा प्रथा भनिन्छ है। अब तीन सन्तान भएको केसमा माइलो छोरा अथवा माइली छोरी, माइलो छोरालाई चाहिँ ढावा अथवा लामाको रूपमा र माइली छोरी भएमा चाहिँ बौद्ध कन्या अथवा झुमाको रूपमा गुम्बाको रेखदेख गर्नको लागि यो राखिने प्रथालाई चाहिँ झुमा प्रथा अथवा ढावा प्रथा भनेर बुझिन्छ है। यो प्रथा चाहिँ विशेष त मुस्ताङ जिल्लाको पाँच गाउँ, बाह्र गाउँ र थाक खोलाका क्षेत्रमा प्रचलित छ भनेको छ है। झुमा प्रथा चाहिँ विशेष गरी बौद्ध धर्मावलम्बीहरूमा गुम्बाको स्याहार गर्नका लागि भनेर माइलो छोरा वा छोरी चढाउने चलनलाई चाहिँ झुमा प्रथा भनिन्छ। अब छाउपडी प्रथा भन्ने प्रथा रहेको छ। यो चाहिँ कस्तो हो त भन्दा सुदूरपश्चिमका केही जिल्लामा महिनावारी भएका महिलालाई घरबाट केही टाढा गोठमा राख्ने गरिन्छ, जसलाई छाउपडी प्रथा भनिन्छ भनेको छ है। अब महिनावारी भएको महिलालाई चाहिँ घरमै नराखिकन छुट्टै एउटा गोठमा राख्ने यो प्रचलनले गर्दाखेरि चाहिँ अहिले पनि कतिपय ठाउँमा सर्पको टोकाइबाट मृत्यु भएको अथवा जङ्गल जनावरले आक्रमण गरेको भन्ने विभिन्न समाचारहरू सुन्न सकिन्छ हामीले अहिले पनि। यसमा चाहिँ खतरामा पर्ने, बलात्कारको शिकार हुनुपर्ने तथा सामान्य जैविक प्रक्रियालाई अन्धविश्वासी दृष्टिले हेर्दा न्यूनतम मानवीयतामाथि प्रश्न चिन्ह लागेको पाइन्छ भनेको छ यो प्रथा बुझ्दाखेरि। यो विशेष त पश्चिम नेपालमा रहेको छ। पछिल्लो समय यो प्रथा कम हुँदै गइरहेको भने छ भनेको छ, तर पुरै सकिएको भने चाहिँ छैन। अझै पनि हामीले छाउपडी गोठमा एउटा महिलाको मृत्यु भनेर यस्ता समाचारहरू विभिन्न अझै पनि सुन्न सकिन्छ। अब डङ्गुवा प्रथा।
डङ्गुवा प्रथा भन्ने रहेको छ। यो चाहिँ पूर्वी नेपालका राजवंशी जातिमा प्रचलित लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथा नै डङ्गुवा प्रथा हो भनेको छ है। यो प्रथा सुन्दा अचम्म लाग्न सक्छ। कस्तो हुन्छ त भन्दा राजवंशी जातिमा चाहिँ, पूर्वी नेपालका राजवंशी जातिमा विधवा कोही लोग्ने बितेर विधवा भएको नारीले चाहिँ एउटा नाता नपर्ने परपुरुषलाई चाहिँ लोग्ने जस्तै बनाएर राख्न पाउने त्यस्तो प्रथालाई चाहिँ डङ्गुवा प्रथा भनिन्छ। अर्को कमैया प्रथा भनेको छ। आफ्नो आवश्यकता पुरा गर्न आफ्नो जग्गा जमिन धन सम्पत्ति साहुकहाँ बन्धक राखी ऋण लिने र उक्त ऋण चुक्ता नगर्दासम्म साहुकै घरमा बस्ने प्रथालाई कमैया प्रथा भनिन्छ भनेको छ है। अब ऋण लिने र ऋण चुक्ता गर्नको लागि साहुकै घरमा चाहिँ कमैयाको रूपमा काम गर्नेको रूपमा बस्नेलाई प्रथा नै के भयो त कमैया प्रथा भयो। यो प्रथा कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, सुर्खेत लगायतका जिल्लामा पाउन सकिन्छ भनेको छ। यो प्रथालाई चाहिँ अन्त्यको घोषणा त गरिएको थियो, अहिले पूर्ण रूपमा अन्त्य नभए पनि यो 2057 साल साउनको 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले अन्त्य गरेको हो भनेको छ है कमैया प्रथालाई चाहिँ। त्यसै दास प्रथा है। दास प्रथाको बारेमा हेरौँ हामीले। मानिसलाई वस्तु भाउको जस्तै मूल्य तोकी किनबेच गरी दास दासीको रूपमा राख्ने प्रथालाई चाहिँ दास प्रथा भनिन्छ भनेको छ है। वस्तु जस्तै अहिले जसरी पशुलाई बाख्रा गाई बाख्रालाई बिक्री गरिन्छ त्यसरी नै मूल्य तोकेर मान्छेलाई दास दासीको रूपमा बिक्री गर्ने प्रचलनलाई दास प्रथा भनिन्छ। जङ्गबहादुरले विक्रम 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरकालाई दास दासी राख्न नपाउने, बिक्री गर्न नपाउने तथा नयाँ नयाँ ठाउँमा दास गएमा पुरानो ठाउँमा फिर्ता हुन बाध्य बनाउन नपाउने जस्ता सुधार गरे त्यो मुलुकी ऐनमा है। भने कानुनी रूपमा उक्त घोषणा चाहिँ विषम 1981 देखि कार्यान्वयन भई विषम 1982 वैशाख 1 मा दास प्रथाको अन्त्यको घोषणा भएको थियो है। र दासदासीको व्यवस्थापन गर्न तत्कालीन समयमा रु 36,70,000 पशुपतिको गुठीबाट लिएको थियो। त्यसबेला दासदासीका मालिकलाई राज्यले रकम भुक्तानी गरी मालिकले उदारतापूर्वक मुक्त गरेको, भागेको र आफै मुक्त भएको समेत गरी 57,890 जना दासत्वबाट मुक्त भएका थिए त्यति बेला। अब सती प्रथा, यो एकदमै टिटलाग्दो प्रथा, यो नारीको लागि चाहिँ एकदम खराब प्रथा थियो यो त्यति बेलाको। अहिले चाहिँ अन्त्य भइसकेको छ, चन्द्र शमशेरले अन्त्य गरिसकेका छन्। यो चाहिँ आफ्नो पतिको मृत्यु पश्चात पत्नीले पतिकै शवसँग जलेर मृत्युवरण गर्ने प्रथालाई सती प्रथा भनिन्छ भनेको छ है। अब पतिको मृत्यु भयो भने पति जल्दा जल्दै गर्दा त्यही लासमाथि गएर पत्नीलाई जिउँदै जलाएर मार्ने भनेको कुनसम्मको यो क्रूरता हुन्थ्यो होला है। त्यो बेलामा जिउँदै जल्दा नारीलाई कति पीडा हुन्थ्यो होला। पतिको मृत्यु पश्चात पत्नीलाई विभिन्न लान्छना लाग्ने डरले पत्नीहरू यस्तो कुरीति अँगाल्ने गर्दथे भनेको छ है। त्यति बेला त रीति नै त्यस्तै थियो, पत्नीहरू पनि आफै म सती बन्छु भनेर जाने चलन पनि रहिरहेको थियो पछि अन्त्य भइसक्दा पनि। यस्तो कारुणिक प्रथा पनि धेरै समयदेखि चलनमा रहेको थियो भनेको छ है। अब यो सती प्रथालाई अन्त्य गर्न विभिन्न समयमा विभिन्न प्रधानमन्त्रीहरूले प्रयास गरेका थिए। 28 जुन 1920 अथवा विषम 1977 मा चन्द्र शमशेरले यस प्रथाको अन्त्य गरेका थिए भनेको छ है। अनि आफ्नो आमालाई सती जानबाट रोक्ने राजा को हुन् भनेको छ प्रश्न। मानदेवले चाहिँ आफ्नो आमालाई सती जानबाट रोकेका थिए। त्यस्तै घोडाभेडा प्रथा है। घोडाभेडा प्रथा भनेको चाहिँ कस्तो हो त भन्दा लेनदेन, जारी, कुटपिट, अंशबन्डा आदि समयमा झगडा वा विवादमा स्थानीय भलाद्मीहरूले दुवै पक्षलाई जुटाई झगडा मिलाउने र झगडा मिलेपछि मध्यस्थकर्तालाई भेडा काटेर खुवाउनु पर्ने र फर्किँदा घोडामा चढाएर पठाउनु पर्ने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ भनेको छ है। अब कसैको लेनदेनमा झगडा पर्यो अर्थात् जारीको कुराहरूमा अनि कुटपिटमा अंशबन्डमा यस्तो कुटपिट भयो झगडा भयो भने मध्यस्थकर्ता हुन्छन् त्यहाँ विवाद समाधान गर्ने गाउँकै भलाद्मी जस्ता ठुलाबडा, उसले चाहिँ झगडा मिलाइदियो भनेपछि झगडा मिलेपछि चाहिँ उसलाई चाहिँ भेडा काटेर खुवाउनु पर्ने र घोडामा चढाएर पठाउनु पर्ने भनेको छ। यो प्रथालाई चाहिँ घोडा भेडा प्रथा भनिन्छ है। अब बेठी प्रथा भनेको छ। बेठी प्रथा भनेको चाहिँ पूर्वी पहाडमा रोपाइँको क्रममा बाजागाजा बजाउँदै रमाइलो गर्ने प्रथालाई चाहिँ बेठी प्रथा भनिन्छ। त्यस्तै बालीघरे अर्थात् खलो प्रथा भनेको छ। यो चाहिँ ग्रामीण क्षेत्रका काम गरे बापत दलित समुदायले ज्यालाका रूपमा नगद नदिई वार्षिक रूपमा एकमुष्ट ज्यालाका रूपमा अनाज दिने प्रथालाई बालीघरे प्रथा भनिन्छ है। यो तपाईँहरूले नेपाली सिरियल जुठेमा पनि देख्न सक्नुहुन्छ अहिले, त्यहाँ लुगा सिलाएको पनि अनि यता आरनमा बनाएको पनि, त्यो चाहिँ वर्षैपिच्छे चाडबाडमा त्यो भाग उठाउँदै हिँड्ने, अनाज उठाउँदै हिँड्ने, पैसा चाहिँ उथिएर तत्काल नलिने, तर विभिन्न समयमा चाहिँ अनाज उठाउँदै हिँड्ने प्रथालाई चाहिँ बालीघरे प्रथा भनिन्छ है। अब कटुवाल प्रथा, गाउँघरमा विकास निर्माणका काम गर्दा, वनको घाँस दाउरा फडानी गर्दा, भोजभतेर गर्दा, विवाह व्रतबन्ध आदि कार्य गर्दा सबैले सुन्ने अग्लो स्थानमा गएर चिच्याएर सबैलाई थाहा दिने कटुवालको पुर्ख्यौली पेसालाई नै कटुवाल प्रथा भनिन्छ भनेको छ है। अब कहीँ केही पर्यो, केही काम गर्नु पर्यो, केही सरसफाइको काम गर्नु पर्यो, कसैको केही विवाह व्रतबन्ध भयो, त्यस्तोमा चाहिँ माथि डाँडामा सबैले सुन्ने गरी ए आज फलानुको यस्तो छ है, सबैजना आउनु होला भनेर यस्तो जानकारी दिने प्रथा नै कटुवाल प्रथा हो। अनि त्यो भन्ने मान्छेलाई चाहिँ कटुवाल भनेर बुझिन्थ्यो। अब तिर्जा प्रथा भन्ने छ। यो चाहिँ कुनै ठाउँको यति बाली उठाइ खानु भनी दिएको अधिकार पत्रलाई तिर्जा भनिन्छ भनेको छ है। यति बाली चाहिँ उठाएर खानु भनेर दिएको अधिकार पत्रलाई जुद्ध शमशेरको पालामा यो प्रथा प्रचलनमा रहेको थियो भनेको छ। अब डोलाजी प्रथा भनेको छ। डोलाजी प्रथा के रहेछ हामीले हेरौँ है। डोलाजी प्रथा भनेको चाहिँ दुलाहा नै दुलैको घरमा गई बस्ने, दुलैको गोत्रमा दुलाको गोत्र परिवर्तन हुने, पारिवारिक सदस्य बनी अंश समेत पाउने प्रचलन नै डोलाजी प्रथा हो। अब अहिलेको नर्मलमा चाहिँ अहिलेको हाम्रो विवाह हो, छोरी मान्छे छोरा मान्छे घर जाने, उसको अंश पाउने, उसको गोत्र चेन्ज हुने, उसको थर चेन्ज हुने भन्ने छ। यो डोलाजी प्रथामा चाहिँ ठ्याक्कै उल्टो, दुलाहा चाहिँ दुलैको घरमा गएर बस्ने, उसको अंश पाउने, उसको गोत्र दुलैको गोत्रमा परिवर्तन हुने, यो प्रथालाई चाहिँ डोलाजी प्रथा भनिन्छ। अब सन्तानमा छोरा नभई छोरी मात्र भएको अवस्थामा डोलाजी लिने गरिन्थ्यो भनेको छ है। अब सैरली प्रथा खास गरी मध्यपश्चिमाञ्चल विकास क्षेत्रका सुर्खेत, सल्यान जिल्लामा युवकहरूले युवतीहरूलाई निमन्त्रणा गर्ने र युवतीहरू बोलाएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरली प्रथा भनिन्छ भनेको छ है। कति रमाइलो माया प्रेमको प्रथा, युवकहरूले निमन्त्रणा गर्ने, युवतीहरू जाने अनि घुम्ने, सैरली प्रथा है, सैर गर्ने। अब दाइजो प्रथा त यो हामीले बुझि नै हालिन्छ, हाम्रो धेरै जसो तराईमा प्रचलित छ अझै पनि। छोरीको विवाह गर्दा चेलीलाई दिइने चलअचल सम्पत्तिलाई दाइजो भनिन्छ। नेपालको सन्दर्भमा विशेष गरी हिन्दू सामाजिक व्यवस्था भएका समाजमा यो चलन चल्तीमा छ। अन्य क्षेत्रभन्दा तराई मधेस क्षेत्रमा दाइजो प्रथाको व्यापक प्रयोग हुने अझ बढी हुने गरेको छ है अहिलेसम्म पनि। यसलाई चाहिँ अलिकति नराम्रो तरिकाले पनि लिन थालिएको छ दाइजो प्रथालाई अचेल। त्यो हुनैपर्छ भन्ने, पहिला चाहिँ छोरीले दुःख नपाओस् भनेर केही सम्पत्ति दिने भन्नेबाट सुरु भएको, पछि चाहिँ यसलाई प्रचलन नै बनाएर यति चाहिँ ल्याउनै पर्ने, यो चाहिँ दाइजोमा दिनुपर्ने भनेर त्यहाँ माग नै गर्ने यस्तो कुराहरू छन्। कतिपय ठाउँमा चाहिँ दाइजो नल्याएको भनेर त्यो चेलीलाई बुहारीलाई अलिकति टर्चर दिने पनि रहेको छ। यो चाहिँ बिस्तारै कम चाहिँ हुँदैछ, तर अझ तराई मधेसमा चाहिँ अझै व्यापक रूपमै देख्न सकिन्छ है। यी विभिन्न प्रथाको बारेमा हामीले डिस्कस गऱ्यौँ। तपाईँलाई पनि केही नयाँ प्रथाको बारेमा जानकारी छ, केही अचम्म लाग्दो प्रथा छ भने एकचोटि कमेन्टमा गर्नुहोला, हामी सबैले हेर्नेछौँ। विभिन्न ठाउँमा विभिन्न कुराहरू प्रचलनमा हुन्छन्, सबै कुरा हामीलाई थाहा हुँदैन, तर नेपालमै यहीँ विभिन्न भेगमा चाहिँ त्यो चल्दै आएको हुन्छ क्या। त कति अनौठो, त्यो नसुनेकोले सुन्दा चाहिँ अनौठो लाग्छ, ओहो यस्तो पनि छ है भन्ने लाग्छ। त्यस्तो केही कुराहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। Thank you.